हिँडेको। अनि गोमा आन्टी चाहिँ भित्र बसिराख्नु भएको छ, अङ्कल पनि आउनु भएको छ नि त। सो म चाहिँ बाहिर हिँडेँ होइन।
भाइ, तिम्रो यहाँ 2 रुपियाँको पसलमा नि पानी फेरि बाँड्नु थिएँ, तिमी साथीले त आउँछ नदिने।
आन्टी मैले खाएको र चुप लाग्ने हल्ला नगर्नु।
अहिले धेर नगर है, तिमीलाई पनि हिर्काउँछु नि फेरि म।
عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो अहिले चाहिँ म रेडी भइसकेँ। अनि रेडी किन भएको त, ए त रेडी भयो त म के गर्नु त, साले घरमा बस्नुलाई के रेडी भनेर सोचिराख्नु भएको होला, त्यस्तो होइन। अनि काठमाडौँ जानु चाहिँ मेरो आफ्नो काम छ होइन, भित्रको काम छ। सो मेरो आँखा पनि हल्का ठिक भइसकेको छ होइन, 80 भन्दा धेरै, किनकि मैले I drop चाहिँ मैले त्यति हालेको थिइनँ, त्यसैले पनि हल्का ठिक नभएको थियो होइन। तर मैले अहिले चाहिँ कन्टिन्यू तरिकाले चाहिँ 2 दिन हालेको, 2 दिन हाल्दा पनि धेरै चेन्जेस आयो होइन, देख्न सक्नुहुन्छ चेन्जेस होइन। अगाडि मेरो घरबाट यस्तो भ्यू छ, यो चाहिँ साइडबाट छिमेकी आन्टीहरूको भ्यू हो यो होइन, यस्तो छ। जस्ट अब बाइकहरूलाई पनि व्यवस्था गर्नुपर्ने हुन्छ होइन। काठमाडौँमा चाहिँ अब केमा जानु भने त्यही बाइकमै जानु पऱ्यो। अब बाइक बसमा जानु पऱ्यो भने कति अब बसलाई होल्ड गर्नुपर्छ, केही बसको आधारमा चल्नुपर्छ होइन। बाइक भयो भने त हामी आफ्नो तरिकाले पनि जान सक्यौँ क्या, बाइकमा जहाँ मन लाग्यो सुत्दै सुट्टा मार्दै ब्लग्स गर्दै हामी जान सक्छौँ नि त। त्यसैले म चाहिँ बाइकमै जाने, अनि फ्लाइटमा जाऊँ भने गाँड मस्काइदिन्छ साला पैसाले होइन। सो त्यो गाँड नमस्काइकन हाम्रो आफै गरेर बाइकमा जाने। बाइकमा तर अब अरूभन्दा चाहिँ ओभर रिस्क हुन्छ होइन, हुन्छ नि बाइक चलाउनु चाहिँ ढाड दुख्छ। तर दुईजना जाने हो होइन, मेरो साथी अनि म दुईजना गएर चाहिँ हाम्रो छुट्टै काम छ। तर नेक्स्ट भ्लगमा तपाईँ थाहा पाइहाल्नुहुन्छ नि म किन काठमाडौँ जानु आँटेको भनेर, किन गयो भनेर। त्यो सरप्राइज छ तपाईँहरूको लागि पनि हो र मेरो लागि पनि हो। अनि सब मान्छेले त दुब्लाइसे, तेरो त साला गालाको हड्डी निस्किरहेको छ भनेर मान्छेहरूले भनिरहेको थियो। सो त्यसैले मैले चाहिँ यत्रो खानेकुराहरू ल्याइदिएँ होइन, किसमिस बदामहरू सब मैले ल्याएको छु है। यसलाई चाहिँ यो चाहिँ मच्छर मार्ने हो क्या खास भन्नुपर्दा होइन। त्यही पनि हामीसँग त्यही पनि के छ भने हामीसँग अल आउट पनि छँदैछ होइन। अल आउटलाई यतै राखिदिउँ। अल आउटको चाहिँ यो पानी सकेको रहेछ होइन। सो अनि हामीले चाहिँ प्याकिङ गरिसक्यौँ, एउटा पेन होइन, अनि एउटा चड्डी, अनि ल्यापटप हालेँ, अनि चार्जरहरू अब गोप्रोहरूको बट्टाहरू हाल्नुपर्ने छ। अनि आइड्रप त मैले छोड्दिनँ, किनकि यो लाएन भने त फेरि मेरो गाँड मस्किहाल्छ, मेरो आँखै तन्किन्छ होइन, आँखा सानो हुन्छ होइन। सो यो चाहिँ लाउँछु म होइन। अनि हिजो के भयो भने, हिजो चाहिँ म उता लान गएर आउँदै थिएँ, लान गएर आउँदाखेरि चाहिँ एउटा सरहरूले चाहिँ मलाई बाइकलाई रोकेको, बाइक रोकेर चाहिँ यस्तो हेऱ्यो, आँखा देखेछ क्या, ए यो त साला सुई हानेर आएको केटा जस्तो लाग्यो। उतातिर लान लौका ठाडेतिर गएर फेरि हाम्रो नजिकै चाहिँ के हुन्छ भने मान्छेहरू चाहिँ हामी जस्तो केटाहरू हुन्छ नि, हामी जस्तो केटाहरू चाहिँ जाँदाखेरि चाहिँ यस्तो गरेर जान्छ होइन, आउँदाखेरि चाहिँ गएर मतलब सुई हानेर अनि त्यो ट्याब्लेटहरू खाएर आउँछ। अनि मलाई पनि त्यो अब म पनि त्यतै गएर आएको, घुमेर आएको, म त हानेर आएको होइन त्यस्तो, म त किनकि म त हान्दिनँ, बस सुट्टा मात्र मार्छु। अनि मलाई पनि ती मान्छेहरू चाहिँ यसले पनि हानेरै आएको भनेर चाहिँ टक्कै हेलमेट खोलाले ऊ चिनेछ मलाई होइन, चिने ए यो भाइ पो रहेछ, यो भाइ त हान्दैन कि हान्यो हो भनेर शङ्का त मलाई फेरि आँखा देखेर त हान्यो हान्यो भन्दै थियो, किनकि रातो रातो भइरहेको थियो त्यहाँतिर। सो त्यही पनि मलाई बल्ल बल्ल छोडिदिनु भयो, मैले प्रुफ देखाइदिएँ नि त, सर मेरो आँखा यस्तो यस्तो छ यहाँ हुँ भनेर होइन, जो छोडिदिनु भयो thank you sir, तपाईँहरू एकदम राम्रो लाग्यो मलाई तपाईँहरू, किनकि मलाई छोडिदिनु भयो, मलाई नराम्रो मलाई तपाईँहरू नछोड्नु भएको भए त म तपाईँको बहुत कुरा काट्थेँ होइन। सो अब चाहिँ मैले यहाँ प्याकिङ स्याकिङ गरेर चाहिँ मैले चाहिँ के गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। र हामीले चाहिँ छेत्री आन्टीसँग पनि सोध्नुपर्ने हुन्छ, हल्का अस्ति उतार खाएको त्यो आन्टीले बिर्सेको बिर्सेन होइन। म घरबाट निस्किसकेँ होइन, घरबाट निस्के पछाडि चाहिँ मेरो बाइक चाहिँ मैले अगाडि राखिरहेको छु, जस्ट यहाँ राखिरहेको छु यहाँ। अनि यसले हेलमेटलाई एकछिन यहाँ राखिदिउँ। अब जानुभन्दा अगाडि चाहिँ यसो छेत्री आन्टीको दर्शन पनि गरिदिउँ न त होइन, केही न केही त भन्छ अस्तिको उधारको कुरा त्यो आन्टीले बिर्स्यो कि जस्तो लाग्यो मलाई होइन। सो ओहो हो मेरो प्यारो आन्टी
हजुर यहाँ आऊ त भाइ, ओ भाइ यहाँ आऊ, यहाँ आऊ त।
भन।
तिम्रो त्यो तिमीलाई भेट्न आउने तिम्रो को साथी अरे, त्यो बच्चादेखि मलाई रिस उठेको छ नि, फेरि दुनियाँको दुनियाँ साथी यहाँ घरमा नल्याऊ है, पानीको पैसै नतिरिन। आन्टी म इलामबाट भोट दिएर आएको, मेरो मामाको घर चाहिँ बिर्तामोठमा छ, यहाँ पिरदेव जोशीलाई भेट्न आएको भनेर थपक्क आयो र। अनि पानी दिनु चिसो चिसो सिधेको त नि, टोइलेट कहाँ हो भनेको टाढाबाट आएको होइन त भन्नु पऱ्यो नि त। टोइलेट गरेर आएको, टोइलेट गरेर आयो अनि पानीको बोतल खोलो अनि ब्यागमा हालो अनि पिरदेव जोशीलाई भेट्न जान्छु भनेर गयो नि, आएर त हेलमेट बोकेर सुइँ गयो। त्यो जानु पनि मैले सम्झेँ। अनि त्यसलाई यहाँ आफूले क्या गयो, मैले माग्न पनि बिर्सेँ, उसले पनि बिर्स्यो कि अब के गरेको गइगयो नि।
अनि पैसा माग्नु भएन?
ल त्यो मुला एक बोतल पानी चाहिँ सम्झी सम्झी चाहिँ नदिएको होइन होला क्या, बिर्सेको होला।
अनि अनेकको
यस्तो हो, बिर्स्यो होला त्यो आन्टीले होइन। अब यो आन्टी कसो लिचड छ भनेर थाहा नै।
लिम्बू अरे भाइ, लिम्बू अरे काठमाडौँमा बसेर नाम चाहिँ के भनौँ, नाम चाहिँ खै के भनौँ
ए नाम नभन्नु, नाम नभन्नु। यस्तो हो आन्टी, एउटा पानी खाएको थियो, कति रुपियाँको पानी हो तपाईँको त्यो?
25 रुपियाँको। तिमी पनि मुखले दिने पानीको पैसा कि हातले दिने?
ए मुख होइन, यस्तो हो, अब अरूले अब मेरो अब यहाँ सब्सक्राइबरहरू आउँदो रहेछ, अनि सब्सक्राइबरहरू चाहिँ खाएर यहाँ आन्टीको बिक्री हुँदो रहेछ अनि खानु यस्तो कति लिचड छ थाहा पाउनु भयो नि, थाहा पाउनु भयो नि।
लिचड छ है, देऊ त त्यसको पैसा, पानीको पैसा।
ल ल ल म दिन्छु तपाईँलाई, म दिन्छु ल ल ल आन्टी, म पनि काठमाडौँ हिँडेँ कि
लिचड उल्टै मदिन्छ। ल शुभ यात्रा, राम्रोसँग जाऊ, राम्रोसँग जाऊ।
ल।
अब
त्यो केटाले त हेर्छ अरे तिम्रो भिडियो, त्यसले थाहा पाउँछ।
ए ब्रो त्यो ल्याएर त्यो आन्टीको पैसा ल्याएर दिनु पऱ्यो है त, है त त्यो पैसा ल्याएर।
हेर्छु छेत्री। लिम्बू अरे काठमाडौँमा बस्छ अरे, इलाममा भोट दिएर आएको अरे, इलाममा भोट दिएर।
ए ल ल त्यो ब्रोले चाहिँ हाम्रो आन्टीको पैसा चाहिँ ल्याएर दिनु पऱ्यो है त। नेक्स्ट टाइम आउँदाखेरि जरुर दिनु आन्टीलाई होइन। अनि आन्टीले तपाईँ खुलखुलके तारिफ गर्छ होइन। सो अनि अहिले चाहिँ ओ my God, हाम्रो अङ्कल ललित आन्टीको बुढा हाम्रो अङ्कल पनि आइसक्नु भएछ है।
अनि गोमाको पनि
ओहो हो, त्यसैले त आन्टीहरू कोही बाहिर निस्केको छैन, यो दुईवटा आन्टीहरू मात्रै ततिर।
के को निक्लिन्छ, उतैको उतै छ।
ओहो
यता छ यता बल्ल बल्ल नखोल न अर्का ढोका फेरि ढुङ ढुङ नगर।
ए के छ अङ्कल, सन्चै हुनुहुन्छ?
ठिक छ एकदम।
कहिले आउनुभयो?
म हिजो आइपुगेँ बिहान।
चक्लेटहरू ल्याउनु भएन होला?
चक्लेटहरू त ल्याएन यार, विदेशबाट आएको होइन, अब विदेशबाट आउँदाखेरि त ल्याइन्थ्यो है।
ए अङ्कलले आर्मी बिस्कुट ल्याउनु भएको छ होइन, तर म अहिले आर्मी बिस्कुट चाहिँ म खान भ्याउँदिनँ किनकि म काठमाडौँ हिँडेको।
पछि ल्याउँदा।
अनि गोमा आन्टी चाहिँ भित्र बसिराख्नु भएको छ, अङ्कल पनि आउनु भएको छ नि त। सो म चाहिँ बाहिर हिँडेँ होइन।
भाइ तिम्रो यहाँ 2 रुपियाँको पसलमा नि पानी फेरि बाँड्नु थियो, तिमी साथीहरू आउँछ नि अहिले धेर नगर है, तिमीलाई पनि हिर्काउँछु नि फेरि म।
आन्टी मैले खाएको र चुप लाग्ने हल्ला नगर्नु। यो आन्टीले मेरो म त मैले खाएको चाहिँ पैसा बिर्सेँ, त्यही पनि एकचोटि सम्झाइदिउँ न होइन। अब गरी त्यो आन्टीको के लुट्नु, सम्झिहाल्यो भने त दिनु पऱ्यो नि त।
तिमी युट्युब चलाउने भयो भनेर तिम्रो साथीहरू जति सबैलाई म दिनौ फ्रीमा।
ओ पक्नु न हल्ला कति बोलेको बोलेको गरेको।
ए चुप्प लाग, नकराउ तिमी।
सुन्नु सुन्नु, अनि हाम्रो सबै हाम्रो त क्लियर छ नि।
तिम्रो क्लियर, तिम्रो पनि अलिकति बाँकी छ अस्तिको त,
मैले अस्ति भर्खर आएर तिरेको होइन त्यो पैसा।
फेरि खाएको छैनौ चुरोट के के जाति।
ए ल त्यो आन्टी त्यो आएपछि म काठमाडौँ आएर दिन्छु है त। ल ल पानीको पैसा चाहिँ अब उतै माग्नु।
ल।
देख्नु भयो नि यति यति साह्रो लिच्चो कहिलेदेखिको म घरबाट त्यो आन्टीको गएकै छैन क्या, चुपो लागेर बसिरहेको छु म होइन। हुन्छ नि म गएकै छैन कि आन्टीको घरमा होइन, किन थाहा छ, किनकि यस्तो यस्तो बेहोरा देखाउँछ नि, चिल्लाउँथ्यो भिडियोमा उता आन्टीको असली रूप देखायो, देख्नुभयो नि। छेत्री आन्टी लभ राम्रो भन्दै हुनुहुन्थ्यो नि। सो मलाई कस्तोसम्म गर्छ भने एउटा साबुन अब हुन्छ नि नुहाउनु पऱ्यो, साबुन हुन्छ, अनि अब खुल्ला पैसा हुँदैन, अनि मम्मी कहिलेकाहीँ कतातिर जानुहुन्छ नि त्यतिखेर चाहिँ आन्टी साबुन दिनु भन्दाखेरि पैसा ल्याऊ अनि मात्रै दिन्छु भन्छ, अनि अहिले ल्याएर दिन्छु भन्दाखेरि हुँदैन, पहिले पैसा अनि साबुन, यस्तो मान्छे छ क्या त्यो आन्टी होइन। अनि छेत्री आन्टी लभ ए ए ए होइन। ल सो अब चाहिँ सबै कुरालाई छोडिदिउँ होइन। अनि यहाँको चौधरी अङ्कलहरू चाहिँ हुन्छ नि अरू बेला पहिले पहिले चाहिँ के गर्थ्यो भने म हुन्छ नि मलाई चाहिँ त्यो रुखमा चढाउँथ्यो, अनि चढाए पछाडि चाहिँ अनि मलाई म झारिदिन्थेँ, झारे पछाडि चाहिँ अलिअलि लिची दिन्थ्यो होइन। तर अहिले चाहिँ आफ्नो त्यो आन्टीको चाहिँ नाति छ नि, नाति अलिक ठुलो भइसकेको छ नि, अहिले चाहिँ सब गाँडगुले त्यो म खोइ कतातिर गएको बेला त्यो आन्टीले सबै लिचीहरू बेचिसकेछ होइन। अहिले त लिची नै छैन, अलिकति यतातिरको बोटको छ, त्यो आन्टीले चाहिँ नदिने अरे भनेर भन्यो होइन। त्यो लास्ट नराम्रो लाग्यो क्या, पहिले चाहिँ मेरो फाइदा उठायो, अहिले चाहिँ मलाई दिएन लिची पनि, मलाई झार्न पनि बोलाएन होइन। जस त्यो कुरामा चाहिँ मलाई अलिकति नराम्रो लाग्यो। सो त्यो कुरा नराम्रो, म्याम मसँग पैसा छ म किनेर खाइहाल्छु नि बजारमा, त्यो पनि अहिले भाइब्स आउँछ, त्यही पनि हुन्छ नि त आफ्नो त्यहीँको चाहिँ अब खाने बानी थियो नि त, अब त्यो चाहिँ मैले खानु पाइनँ, ठिकै छ नि त। सो अब म लागेँ काठमाडौँतिर। सो तपाईँहरू चाहिँ यो थाहा पाउनुहुन्छ उतै। ल अझ म लागेँ त।
ल ऊ भक्तपुरको भने उसले ल्याइदिने चाबी, मेरो चाबी लिएर गएछ क्या, गएछ उहाँ भुलेर।
दाम के को चाबी? ए ल ल ल ल ल माइजूले चाहिँ चाबी लिएर जानुभएछ हाम्रो अजाको के को सुटकेसको?
गोपालले कहाँबाट गयो ल्याइदिनु। बाकसको कि बाकसको अनि बिर्सेछ कि उसले झिक्नु बिर्सेछ,
ए बाकसको होइन त्यो। ए ल ल ल ल खोइ म अब भक्तपुर गयो भने ल्याइदिन्छु होइन। सो मैले चाहिँ ल 100-150 रुपियाँ दिनु न त हामीलाई पनि यसो छ नि पैसा अझसँग।
गएर ल्याइदिनु।
हाम्रो अझ त लाउरे हो, लाउरे आर्मी हो हाम्रो अझ त आर्मी।
150 त होइन,
कति छ अजाको पर्समा? टन्न पैसा छ। अजालाई पनि म त्यो दारीमा त्यो उखलले ल्याइदिन्छु नि, थुप्रो दिन भयो मैले ल्याइदिन्छु भनेर तर ल्याइदिएको थिएन। अब चाहिँ म फाइनली अब चाहिँ म ल्याइदिन्छु, खोजेर भए पनि काठमाडौँमा कहाँ कहाँमा छप्पा छप्पा छान मारेर भए पनि ल्याइदिन्छु होइन। सो हाम्रो अजाले चाहिँ के मार्ने पैसा दिनुहुन्छ र अझ तपाईँ मलाई?
सुट्टा मार्ने
हाम्रो अजाले सुट्टा मार्ने मतलब खुल्ला पैसा पनि चाहिन्छ नि त, मसँग खुल्ला छैन पैसा, मैले चाहिँ कार्ड चाहिँ बोकेर हिँडेको छु होइन।
कति
हुन्छ 100 रुपियाँ दिँदा पनि हुन्छ, 100 रुपियाँ दिँदा पनि यो राख्नु, 50 रुपियाँले मलाई पुगिहाल्छ काठमाडौँ, 50 रुपियाँले इनफ के होइन, हुन्छ नि त। हाम्रो हजुरबाउ हजुर
घरकै पैसा हो है यो, घरकै पैसा हो यो।
ए ल ल ल अजा। सो अनि यस्तो हुन्छ है, मैले चाहिँ अजाहरूसँग चाहिँ मैले किन पैसा माग्छु भने हुन्छ नि त्यो अब छोरा नातिहरू अलिक ठुलो भयो नि त, ठुलो भए पछाडि चाहिँ के हुन्छ भने अनि अलिकति ठुलो भएपछि एक्लो महसुस हुन्छ क्या अजालाई, त्यही पनि हाम्रो हजुरबाबु चाहिँ त्यस्तो एक्लो महसुस हुन्छ। त्यसैले हाम्रो हजुरबाबुसँग चाहिँ हजुरबाबु मलाई पैसा दिन्न भनेर कतैतिर जानुभन्दा अगाडि माग्दाखेरि चाहिँ हाम्रो हजुरबाबुले चाहिँ 50 रुपियाँ गोजीबाट निकालेर दिँदाखेरि पनि त्यो मनमा हुन्छ नि हाम्रो हजुरबाबुहरूको त्यो अर्कै भाइब्स आउँछ, एकदमै धेरै खुसी हुन्छ क्या त्यो मनमा हुन्छ नि, अझै बवाल हुन्छ क्या हाम्रो हजुरबाबुहरू कति खुसी हुन्छ क्या नाति ए यो त साले अस्तिको त्यो हो त, अनि अलिक ठुलो भएको छैन मेरो नाति भन्ने हुन्छ नि त आँखाको अगाडि। त्यसैले पनि म जहिले पनि माग्ने गर्छु होइन, किनकि मेरो हजुरबाबु पनि खुसी। ल लाग्यो बुढो अझ म ल टाप। ल सो अहिले चाहिँ म निस्किन आँटेको, साथीलाई पनि म पिक गर्नुपर्छ त्यहाँ गएर, चेनहरू पनि टाइट गर्नुपर्ने छ, किनकि मेरो चेन चाहिँ मैले बटार्दा बटार्दा गरेर चाहिँ चेनहरू ओभर लुज भइसकेको छ। म मेरो साथीलाई पिक गर्नुको लागि आइसकेँ। साथीको मम्मी चाहिँ यहाँ मेरो छोरालाई लग्छस् त, ए बिना काम मेरो घरको ढलान पर्नु छ भनेर तपाईँ त्यही सोचिराख्नु भएको होला होइन? हो कि होइन त?
लु हेर त, मलाई लास्टै बेइज्जती गरिदिएको।
त्यही भनेर ए यसले यो पिकले बिगाऱ्यो भनेर त्यही सोचिराख्नु भएको तपाईँले।
छैन छैन, अब सोचेको छुइनँ हौ।
अलिअलि त सोच्नु भएको होला तपाईँले।
छैन क्या, छैन छैन छोरो छैन, लु छैन।
ए ल छैन भने ठिकै छ,
अनि त्यो सोच्ने हो भने त जा बाबु भन्ने थिएन नि त।
अब जा नभने पनि अब ए मम्मी म त गरेर भए पनि गइहाल्छ होइन त।
भइसक्यो।
अहिले चाहिँ अब हामी बाइकको व्यवस्था गर्नुको लागि हिँड्यौँ। ल आन्टी तपाईँको छोरालाई बोकेर म हिँडेँ है।
ल ल छोरो ल बाई।
ए अर्को आन्टीलाई मैले तपाईँको छोरालाई त म बोक्दिनँ, तपाईँको छोरालाई त हिँडेको। सो अब चाहिँ म त्यहाँ गएर चेन टाइट गर्छु। चेन टाइट गरेपछि आफ्नो ज्यान पनि टाइट हुन्छ। त्यस पछाडि चाहिँ हामी लाग्छौँ सिधा काठमाडौँतिर। सो अहिले चाहिँ मैले चाहिँ दिइसकेँ त्यहाँ सोरुममा दिएर चाहिँ मैले हिँडेको होइन। अहिले चाहिँ म खास भन्नुपर्दाखेरि मेरो इयरपोड छ क्या, यो इयरपोडमा आएको यस्तो महँगो हालेर किनेको चाहिँ मैले 32,000 रुपियाँ हालेर किनेको एउटा इयरपोड होइन। 32 मतलब 29,000 रुपियाँ, 39 32,000 भन्दै थियो पनि मैले त्यसलाई डिस्काउन्ट गरेर होइन मिलाएर यसलाई लिएको होइन। जस अझै डिस्काउन्ट छ तर म त्यो डिस्काउन्ट भन्दिनँ, त्यही पनि दाइले नभन्नु भन्नुभएको छ अङ्कलले होइन। सो यसलाई चाहिँ म बनाउनु लिएर जाँदैछु। अङ्कल सन्चै छु म, आज त चिया खाने पैसा पनि छैन मसँग। सो म चाहिँ आइसकेँ होइन। यहाँको साउजीको त हुनुहुन्छ फेरि। अब मलाई चिया कसले खुवाउँदो होला यहाँ?
मैले खानु पर्ने चिया फेरि।
यो मुला राउ त बिहेमा नबोलाउने मुलाले अब मलाई यहाँ चिया खुवाउने कुरा गर्छ। होइन म 4-5 दिन पछाडि आउँछु।
कहाँ जाने तिमी?
म काठमाडौँ सहर जानु आँटेको।
चिया नखाइ जाने?
चिया त खानु पऱ्यो नि त। ए राउ चिया भन्देऊ। अब चाहिँ हामी निस्किन आँटेको यहाँबाट होइन। हाम्रो बाइक रेडी भइसक्यो। अब सिधै हामी बाटोमा सुट्टा मार्ने ठाउँमा रोक्छौँ। अहिले चाहिँ हामी भीमान आइपुग्न आँट्यौँ होइन। आउँदा आउँदै चाहिँ मेरो के भयो भने मैले चस्मा लगाइरहेको थिएँ, मेरो चाहिँ चस्मा लगाइरहेको थिएँ, चस्मै हरायो क्या। बाइकमा चढ्दाखेरि बसिरहेको थिएँ, चस्मा चाहिँ मैले पक्रेको थिइनँ, जस्ट हावाले यस्तो हानिदियो होइन। हामी स्पिडमा पनि थियौँ क्या, अनि कता झऱ्यो भनेर म खोजिरहेको छु अहिले होइन। 5 मिनट जति भयो खोजेको, मैले भेटेकै छैन क्या। कता झऱ्यो झऱ्यो यतातिर उडिरहेको थियो, सर्ट बनाएर यतातिर साइडतिर उडिरहेको थियो, कता झऱ्यो सायद फुट्यो पनि जस्तो लाग्छ। त्यही पनि फुटेको छैन भने त मैले त्यो लाउनु पर्छ नि त, काठमाडौँ गएपछि लाउनु पर्छ न। तर त्यो फुटेको भए पनि यो चस्मा मलाई दिनु भनेर त भन्न मिल्थ्यो नि। फाइनली चस्मा चाहिँ भेटिसकेको छ। कहाँ झरिरहेको थियो? यहाँ थियो। ए म चाहिँ पछाडि, म चाहिँ उतातिर उडायो होला भनेर उतातिर खोज्दै खोज्दै आएको, तर साथीले चाहिँ भेटेछ होइन। ओ हेलो हेलो सब्सक्राइबरहरू देखेँ। हेलो ब्रो, एकदम ठिक छ ब्रो। गाडी चाहिँ हामी यहाँ पेट्रोल हाल्ने ठाउँमा पर्ख्यौँ होइन। मेरो साथीले चाहिँ यहाँ पेट्रोल हाल्दैछ 1000को। जस अहिले चाहिँ माहौल के छ भने तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि यो माहौल छ नि। यहाँ चाहिँ अहिले पानी पर्न आँटेको छ, सायद अब हामी बाटो जाँदा पानी पर्छ होला। पानी पऱ्यो भने चाहिँ हामीले बाइक रोकेर चाहिँ हामीले साइडतिर व्यवस्था गर्नुपर्ने हुन्छ होइन, नत्र पानीमा भिजी भिजी त को जान्छ होइन, चिसो लाग्छ नि त। फाइनली अहिले चाहिँ चस्मा फुट्यो होइन, यस्तो भयो म्याक्सिमम्। यतातिर कतै यस्तो भएको। अब के छ त, अब यसलाई यतातिर व्यवस्था फ्याँकेर जानु पऱ्यो होइन। सब यो चस्मा पनि नलाउने, किनकि हामीले यता गाडीतिर मिल्काइदिनु पर्ने हुन्छ। सो पानी परेर यस्तो हामीले चाहिँ कति 70-80को स्पिडमा पनि चस्मै झर्दिँदो रहेछ क्या। सो अहिले चाहिँ हामी फाइनली माथि आइसकेको छौँ होइन। यो चाहिँ सेल्फी डाँडा भन्छ यसलाई चाहिँ। तर यहाँ चाहिँ एकदम कस्तो जाडो के, तर यो के हो यार, घाँस पलाइसकेको छ। अस्ति त त्यस्तो घाँस थिएन नि त यहाँ। म अस्ति पनि आएर यहाँ वेट गरेको, तर यहाँ घाँस थिएन, तर अहिले चाहिँ घाँस रहेछ। मैले चाहिँ यतातिर के देखिरहेको छु भने दोस्त आउन त, यतातिर दोकानहरू त मैले देखेको छुइनँ एउटा पनि सुट्टा मार्नेको लागि भनेर दोकान देखेको छुइनँ। तर यहाँ चाहिँ मैले इन्डियन मान्छेहरू देखेको छु होइन। इन्डियन
नो नेपाली।
तपाईँहरूको अनुहार हेर्दा त इन्डियन जस्तो लाग्छ त।
तराईको मान्छे हो। तराईको मान्छे हो।
तराईको कहाँबाट हुनुहुन्छ तपाईँ?
सर्लाही।
ए गाईघाट थाहा छ?
अँ थाहा छ लाहान होइन।
गाईघाटको मधेसी हो नि त म पनि। तर हामी त, म त गोरो छु नि त फेरि।
म पनि गोरै छु नि, कहाँ कालो अब तराई मैले
ए गम्सिनुहुन्छ ल, तपाईँ भन्नु उहाँ र म को गोरो छ? हामी पनि मधेसी हो। ए मधेसी भाषा बोल त।
मधेसी छ। हामीले सब मधेसी
हामी मधेसी हो।
सब मधेसी।
चौधरी भनेको थाहा छ?
अँ मजाले किन थाहा भने मेरो बेस्ट फ्रेन्ड चौधरी छ, वीरगन्जको छ,
त हामी चौधरी हो नि त। सो अनि कहाँ हिँड्नु भएछ तपाईँ?
काठमाडौँ।
हामी पनि काठमाडौँ हिँडेको छ।
आउनु भएको छ कि जानु भएको? जानु लाग्यो। भोटमा गएको थिएँ, भोटमा आएको थिएँ, भोट दिएर अब जानु लाग्यो।
जानु लागेको? कति दाम दियो भोट आउँदाखेरि?
केही दिएन, फोकटमा खर्च भयो 15,000।
15,000 फोकटमा खर्च भएछ होइन। ठिकै छ नि त। अब हामीले चाहिँ के गर्नुपर्छ भने अब तपाईँको अझै खर्च गराउन चाहन्छौँ हामी। मतलब तपाईँ हामी चिया खानु जाऊँ न भन्नु खोजेको हामीले।
चिया यहाँ पाउँछ र कता?
मतलब यहाँ यस्तो हुन्छ नि, पहिले पहिले आउँदाखेरि चाहिँ
अनि जाउँ न त कतै चिया खाने के छ र?
के हुन्थ्यो भने यतातिर सब पसल हुन्थ्यो, यहाँ चाहिँ दामी दामी केटीहरू आउँथ्यो झर्नलाई होइन, त हामी हेरिहाल्थ्यौँ होइन।
आज पानी परेर सब हाम्रो प्लान चौपट भयो।
कोही पनि छैन हो किन? कोही पनि छ त?
पानी परेर प्लान चौपट भयो।
कोही छ त? छैन नि।
कोही छैन, सब खाली छ। सब एक दुईजना त छ होइन?
यस्तो छ माहौल होइन। ठिकै छ नि त ब्रदर, हामी सँगै जान मिल्छ त?
मिल्छ, किन नमिल्नु?
सँगै जाउँ। उता अगाडि त्यो एउटा ठेला गाडा छ, मैले चिनेको अस्ति नै देखाएको थिएँ। त्यो ठेला गाडामा चाहिँ हामीले चाहिँ केही खानुपर्ने हुन्छ होइन।
ए हुन्छ, मजाले
ल त्यहीँ जाउँ। अनि पैसाहरू पनि फेरि हामीले चाहिँ हाम्रो बटुवा घरमै भुलेछु के, साँच्चै आनेको सामनु बटुवै छैन, बटुवा घरमा भुलेछु होइन।
सब मिलेर हुन्छ, जाउँ न त, के छ चिया खान जाउँ न त।
त्यसैले पनि हामीले हल्का त्यस्तो चाहिएको थियो होइन। ल जाउँ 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 जाउँ।
हुन्छ जाने।
सो अहिले चाहिँ म फाइनली मकालु पेट्रोल पम्पमा आइसकेँ। ओ
यता यता
देखिसक्यो अहिले फाइनल्ली दाइ।
मेरो भाइ हक गर।
ओहो हो,
एकदम
एकदम राम्रोसँग आएँ तर ओ
अनि 2 मिनट चाहिँ भन्न नआउने थियो कि, 2 मिनट चाहिँ
6 मिनट। Thank you bro.
2 minute चाहिँ भन्न नआउने थियो।
काठमाडौँमा सब्सक्राइब भेटेँ।
Yes yes yes, welcome, warm welcome हो नि त काठमाडौँमा होइन?
हजुर ए सेल्फी हान्ने यसबाट यसो
आइफोन 13 हो नि।
होइन। सो मेरो एकैछिनमा सब्सक्राइबर ब्रोहरू आइहाल्नु भयो है। मेरो त काठमाडौँमा पनि चलपल रहेछ अलिअलि।
हो है क्या।
ए म चाहिँ काजी हो ल।
म त नामसाम केही नभन्दैछु, उसलाई रोक्छु।
म चाहिँ मोनी के।
ल हाम्रो डन, छोटु डन है, हाम्रो छोटु डन।
भाइ ल भाइको मात्रै भन्नु। म त मेरो त अब नाम भन्नु खासै जरुरत छ जस्तो लागेन है। चाबी यहाँ हुँदो रहेछ होइन।
त्रिदेव जोशी, त्रिदेव जोशी।
ल फ्यान भेट्यो प्रिदेव जोशी, फाइनली भेट्यो।
अफ छ अन
अन गर्नु पऱ्यो नि त। प्रिदेव जोशीले मेरो आमा
ए thank you brother.
Finally भेट भयो।
फाइनली भेटियो।
Finally
बिग फ्यान है brother.
Thank you, thank you, finally भेट्यो।
कसनमा भयो म बाइकै कस्तो ब्रेक हान्दाखेरि चिप्लिने रहेछ, एबिएस हुन्न नि यहाँ।
केटाहरू हो, केटाहरू हो।
सो अहिले चाहिँ हामी जाँदैछौँ खाना खानको लागि होइन। सो अहिले चाहिँ दाइहरूसँग खाना खान आएको छु होइन। यहाँ चाहिँ होटलमा आएको छु। ल होटलको पनि प्रमोसन भयो, हल्का डिस्काउन्ट दिइहाल्छ हामीलाई।
भाइ आयो कि जहाँ पनि डिस्काउन्ट हो नि भ्लगिङ गर्नु।
सो होइन, जहाँ म आएपछि जहाँ पनि डिस्काउन्ट गरेर भनेर दाइले भन्नुभयो, तर त्यो रियल चाहिँ होइन। जस्ट हामी यहाँ खाना खान्छौँ होइन, खाना खाएपछि चाहिँ दाइकै घरमा स्टे गर्नु आज। सो हाम्रो चाहिँ खाना आइसक्यो। सो अहिले खाना खाना साना खाएर पनि हामी सट्ट आयौँ होइन। आएर चाहिँ यहाँ बसिरहेको दाइको रुममा आइसक्यौँ। आज दाइको घरमा स्टे गरेको होइन। अब भोलि पनि अब दाइकैमा हुन्छ। अब भोलि चाहिँ दाइ र म जहाँ भने जाने। अब भोलिको अब नेक्स्ट भ्लगमै तपाईँहरू थाहा पाउनुहुन्छ। अनि आजको भ्लग चाहिँ यहीँ सकिन्छ। Thanks for watching. अनि मेरो नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, पुरानो आउनु भएको छ भने पनि अब welcome. Thank you very much. Bye bye.